मैले चाहिँ युट्युब चलाउन लागेको, मैले भ्लगिङ गर्न लागेको चाहिँ लगभग 2 वर्ष कम्प्लिट भइसकेको छ। अनि मलाई चाहिँ मैले एकदमै मेहनत गरेँ कि युट्युबमा। मैले जति फेसबुकमा मेहनत गर्नु पऱ्यो नि त्यति त्यहाँभन्दा कति गुणा चाहिँ मेहनत गरेँ कि मैले धेरैको कुराहरू पनि सुनेँ। अनि मलाई चाहिँ कसैले राम्रो पनि भन्नुहुन्थ्यो, नराम्रो पनि भन्नुहुन्थ्यो। अनि चाहिँ सबै कुराहरूलाई इग्नोर गर्दै जानुपर्छ भनेर अनि म चाहिँ आफ्नै गतिले लागिरहेँ। तर मैले चाहिँ जति सोचेँ नि त्यो अनुसारको चाहिँ युट्युबले मलाई दिन सकेन कि जस्तो भयो कि। मैले जति गर्दा पनि भिडियो भाइरल नभएको होइन, भाइरल हुन्छ, तर सर्ट्स भिडियो मात्र भाइरल भयो कि। अनि म चाहिँ यो एउटा स्टेपमा गइसकेपछि ह्या भने जस्तो हुन्छ नि, त्यो पनि फिल भयो। तर मैले छोडेको चाहिँ छैन। अनि मैले चाहिँ नयाँ ढङ्गले गर्ने कि गर्ने कि नगर्ने चाहिँ कन्फ्युजै छु। अनि मैले के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ जति एक्सपेक्टेसन गरेका हुन्छौँ नि त्यो कुराले भन्दा बाहिरी कुराले बढी चाहिँ खुसी दिइराखेको हुन्छ। अनि बाहिरी कुरा जति कुनै चिजलाई जति मेहनत गरे नि हुन्न नि, कुनै चिज चाहिँ गर्दै नगरे पनि, धेरै कोसिस नगरे पनि हुँदो रहेछ कि। त्यही भएर समयलाई छोडिदिनु पर्दो रहेछ जे कुरा पनि। अनि धेरै एक्सपेक्टेसन केही कुराबाट पनि नराख्ने के, कुनै रिलेसन होस् अथवा केही केही कुराबाट एक्सपेक्टेसन नराख्ने के, जे हुन्छ हुन्छ। मैले यति मेहनत गरेँ नि, मैले यति मेहनत गरेँ, मैले यतिको कुरा सुनेँ, यति मलाई मान्छेहरूले कति कुरा गर्थे कि जब यो अहिले चाहिँ भ्लगिङ भन्ने एकदमै सामान्य भइसकेको छ। जति बेला मैले स्टार्ट गर्थेँ नि त्यति बेला चाहिँ त्यति मान्छेलाई थाहा थिएन कि भ्लगिङ भनेको, नर्मल मान्छेहरूलाई थाहा थिएन, जुन चाहिँ त्यो फिल्डमा हुनुहुन्छ अथवा कुनै अलिकति टिनेजतिर त्यस्तो त्यस्तोहरूलाई चाहिँ भ्लगिङको नलेज, तर अरूलाई थिएन। अहिले चाहिँ सबैले भ्लगिङ गर्नुहुन्छ। मैले चाहिँ जब स्टार्ट गरेको थिएँ भ्लगिङ, अनि त्यो गर्ने बेला पनि धेरैलाई थाहा थिएन। अनि यो के गर्यो होला यस्तो उस्तो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यो कुरालाई चाहिँ सधैँ इग्नोर गरेँ हिँडेँ। तर मैले जति मेहनत गरेँ नि युट्युबमा, खै मलाई युट्युबले नदिएको हो कि अनि मैले चाहिँ युट्युबलाई दिन नसकेको हो कि जस्तो नि फिल भयो। अनि मैले चाहिँ ठ्याक्क त्यही कुरा के फेसबुकमा चाहिँ मैले चाहिँ धेरै मेहनतै गर्नु परेन कि, सामान्य नर्मल्ली भिडियो राख्दाखेरि नै फ्याट्ट मोनिटाइज भइसक्यो। अनि मैले चाहिँ अर्निङ पनि गरिराखेको छु मोनिटाइज गरेसँगै। अनि चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भने जति जति तपाईँले मेहनत गर्नुहुन्छ नि त्यो कुराले फल नदिएर अनि कम तपाईँले जुनमा दिमागै खियाउनु परेको छैन क्या, हल्का गरे पनि भइराख्दो रहेछ कि। त्यही भएर एक्सपेक्टेसन गरे भन्दा बाहिरी कुराहरूले पनि खुसी दिँदो रहेछ भन्ने चाहिँ फिल भयो। अनि मैले चाहिँ हजुरहरूलाई के सोध्न चाहन्छु, मैले चाहिँ युट्युबमा भ्लगिङ गर्ने कि नगर्ने नै कन्फ्युज भइराखेको छु कि यति बेला। अनि चाहिँ यति मेहनत गर्नुपर्छ नि युट्युबमा, त्यति फेसबुकमा गर्नै पर्दैन कि। नर्मली फोटो राखिदियो, हल्का भिडियोहरू बनाइदियो, टिकटक भिडियोहरू पोस्ट गरिदिए पनि भयो। अनि धेरै राम्रो भइराखेको छ कि फेसबुकबाट चाहिँ मलाई चाहिँ राम्रो, मैले चाहिँ मेहनत गरे अनुसार भइराखेको छ। मलाई जुन किसिमले मैले मेहनत गरिराखेको छु त्यही अनुसार दिने हो, तर त्यो दिइराखेको छ मलाई चाहिँ त्यही कुरा मलाई युट्युबले नदिँदा चाहिँ एकदमै चित्त दुखेको कि युट्युबदेखि चाहिँ। अनि अब चाहिँ गर्ने कि नगर्ने सोचिराखेको थिएँ, तर चाहिँ म नयाँ ढङ्गले प्रस्तुत हुने चाहिँ कोसिस गरिराखेको छु। किन भन्दा अब म चाहिँ सोसल मिडियाले चाहिँ मलाई राम्रो भइराखेको छ। अनि म चाहिँ यो कुरालाई कन्टिन्यू त गर्छु नै। अनि मलाई चाहिँ कहिलेकाहीँ अब धेरै हार्डवर्क गरेको कुराले भन्दा कम दिमाग खियाएको कुराले पनि यसरी सफलता मिल्दो रहेछ। अनि हजुरहरूले अब सफलता नमिलेको त होइन, म अब त्यही चिनिँदै गएँ अनि त्यही अनुसार नै मलाई कन्फिडेन्ट बढ्दै गयो र मैले त्यसबाट एडहरू अनि बायोपिकहरू जस्तो अनि म्युजिक भिडियोमा पनि काम गरेँ। अब छिट्टै नै आउँदैछ त्यो पनि। अब त्यो सबै कुराले युट्युबकै कारणले हो, तर जुन चाहिँ मैले चाहिँ मोनिटाइज चाहिँ गर्न सकिराखेको छैन। अनि मलाई चाहिँ अब कसरी गर्ने होला, हजुरहरूले सजेस्ट पनि दिन सक्नुहुन्छ। अनि चाहिँ मैले चाहिँ के गर्ने होला, मैले चाहिँ फेसबुकलाई नै कन्टिन्यू दियो। अनि फेरि टिकटक पनि राम्रो भइराखेको छ कि फेरि टिकटक पनि लगभग 10K पुगिसकेको छ। अनि युट्युबमा नि माया नगर्ने भने माया गर्नुहुन्छ, तर मैले चाहिँ न मैले टिकटकमा मेहनत गरेको छु न मैले फेसबुकमा मेहनत गरेको छु। मेरो बढी फोकस युट्युबमा। अनि युट्युबले नै मलाई चाहिँ मोनिटाइज गर्न प्रोत्साहित नगर्दा चाहिँ मलाई एकदमै चित्त दुखिरहेको छ कि चित्तै बुझिरहेको छैन। अनि त्यही भएर मैले चाहिँ युट्युब कन्टिन्यू गरौँ कि नगरौँ, फेसबुक र टिकटक चाहिँ मैले चाहिँ एक्टिभै छ मेरो। अब छनलाई त युट्युब पनि छ, के गर्ने होला हजुरहरूले सजेस्ट गरिदिनु होला। अनि यति धेरै माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ छिट्टै नै म्युजिक भिडियो आउँदैछ, के छ कमी कमजोरी औँलाइदिनु होला। त्यसले गर्दा मेरो चाहिँ आगामी दिनहरूमा म चाहिँ अगाडि बढ्नलाई एकदमै सपोर्ट हुनेछ।
त्यही भन्दै आजको भिडियोलाई अन्त्य गर्छु। Thank you so much, love you all. अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई फलो गरिदिनु भएको छैन, फलो गरिदिनु होला अनि एउटा लाइक छोडिदिनु होला। अनि त्यस्तै गरी अनि मलाई चाहिँ यस्तै मोटिभेसन आओस् भनेर चाहिँ एउटा कमेन्ट छोडिदिनु होला त ल। हजुरलाई के लाग्छ, मैले चाहिँ युट्युबलाई कन्टिन्यू गर्नुपर्छ कि पर्दैन, कमेन्टमा लेखिदिनु होला। Thank you so much, love you all.